यो चाहिँ म ठ्याक्कै बस पार्कको चौतारामा छु। यतातिर चाहिँ गाडी लागेको छ, यतातिर बजार छ, यता बजार व्यवस्थापन भएको छ। यो चाहिँ रत्नपार्क जस्तै एकदमै बेस्ट भइसकेको छ। यतातिर चाप पनि बेसी छ, यतातिर बजार पनि एकदमै टोटल्ली धेरै भएको छ। अनि यसो भिडियो हेरेर कमेन्ट गर्न चाहिँ नभुल्नु होला है, कस्तो लाग्छ यो बजार चाहिँ। अनि यतातिर यो सबै बजारहरू हुन् यतातिर भने यता चिया कफी पनि अब ठाउँ ठाउँमा भइरहेको हुन्छ। त्यसै गरी यतातिर हेर्ने भने यो चाहिँ बस पार्क एरिया हो। यो बस पार्क एरियामा म बसिरहेको छु। बस पार्कबाट यहाँ तपाईँ हेरिरहेको छु। यहाँ चाहिँ एकदम बजार चाहिँ व्यापक रूपमा चलिरहेको। Welcome to back my channel. आज म यो लगनखेलमा आएको छु। यसो भिडियो हेरेर साथ दिँदै गर्नु होला, कस्तो लाग्छ के लाग्छ, यहाँको बजार व्यवस्थापन कस्तो छ के छ सबै कुरा। यो चाहिँ अहिले ठ्याक्कै दोस्रो रत्न पार्क जस्तो भइसकेको छ। भिडियो हेरेर साथ दिनु होला है त। ल है त गाइज, यो चाहिँ म ठ्याक्कै बस पार्कको चौतारामा छु। यतातिर चाहिँ गाडी लागेको छ, यतातिर बजार छ, यता बजार व्यवस्थापन भएको छ। यो चाहिँ रत्न पार्क जस्तै एकदमै बेस्ट भइसकेको छ। यतातिर चाप पनि बेसी छ, यतातिर बजार पनि एकदमै टोटल्ली धेरै भएको छ। अनि यसो भिडियो हेरेर कमेन्ट गर्न चाहिँ नभुल्नु होला है, कस्तो लाग्छ यो बजार चाहिँ। अनि यतातिर यो सबै बजारहरू हुन् यतातिर भने यता चिया कफी पनि अब ठाउँ ठाउँमा भइरहेको हुन्छ। त्यसै गरी यतातिर हेर्ने भने यो चाहिँ बस पार्क एरिया हो। यो बस पार्क एरियामा म बसिरहेको छु। बस पार्कबाट यहाँ तपाईँ हेरिरहेको छु। यहाँ चाहिँ एकदम बजार चाहिँ व्यापक रूपमा चलिरहेको छ। ल है, काठमाडौँमा बालेनले हटाएपछि यतातिर चाहिँ बजार एकदमै राम्रो लागेको छ है। ल अब फोहोर भन्ने कुरा यस्तै छ, यो नगरपालिकाले अब व्यवस्थापन गर्न नसकेको होला। यो चाहिँ अब रत्न पार्कको चाहिँ यो दोस्रो रत्न पार्क भइसक्यो। यो चाहिँ लगनखेलमा पार्किङ त्यत्तिकै आनन्द साथले पार्किङ गर्न पाइने, पैसा पनि तिर्न नपाइने। यतातिर आँप केरा स्याउ सारा कुराहरू चाहिँ यतातिर छ। अगाडि मान्छेको भिड हेर्यो भने त्यत्तिकै छ र यतातिर पनि भिड हेर्ने भने टन्नै छ है त गाइजहरू। आम्मामा ल हेर्नु त। तपाईँले यो बजार हेरेर कस्तो लाग्छ तपाईँले कमेन्ट गरिदिनु होला। फोहोरको डङ्गुर छ यतातिर, यी केही फरक पनि नपरेको खालको छ यतातिर हेर्ने हो भने। अनि यतातिर चाहिँ पुरै यो लगनखेलमा चाहिँ यस्तो खालको बजार लाग्छ यो दुई साइडमा। अनि मान्छे मात्रै हिँड्ने, मान्छे मात्रै हिँड्ने हो, गाडी आएर त्यसरी बसेको हुन्छ। अब त्यो कसरी गाडी निस्किने हो त्यो थाहा पनि छैन, पत्ता पनि छैन। ल हामी चाहिँ अहिले यसो बजारको अपडेट गरिरहेका छौँ, हेर्दै जानु होला है त। ल अब हामी निस्किन आँटेका छौँ। केटालाई बाँसुरी किन्छ क्या कतिमा। ल है, हामी त यहाँ बजारतिर आएका छौँ। यहाँ बजारतिर टक्क लाएर हामी यो बजारै बजार छौँ। यो बजारै बजारमा चाहिँ यस्तो दामी भिडियो छ कि दामी भएको छ कि यो बजारमा। यता ब्याग पसल छ, यो त ब्याग पसल। मान्छेले एउटा ब्याग लाउन पाएको छैन नि यहाँ। यहाँ जिउभरि ब्याग बोकेर नि चित्त बुझेको छैन अझै। है गाइस, हामी चाहिँ अब लाग्यौँ है यता लगनखेलको ठुलो बजारतिर। अब बजार हेर्दै जानु होला कस्तो रहेछ भनेर। यहाँ आमाको के रहेछ यहाँ, आमाको सुन गहना पनि हामी हेर्दैछौँ। ल 500मा तिनटै आएर है यता चाहिँ 100 रुपियाँमा ज्याकेट, 500मा। हेर्दै जानु होला। मान्छेको भिडमा अब यस्तै छ बजार। ओहो हो हो, ए बजार चाहिँ खतरा छ है, बजार डेन्जर छ। कमेन्ट गर्नु है साथी हो, कस्तो छ यो ललितपुर महानगरपालिकाको यो अवस्था चाहिँ यस्तो यस्तै छ है। भुइँमा हेरेर पनि साध्य छैन।
एकदम 350मै आयो, यता 350मै आयो। बुढाको दाम 350 रे। ल ल, अनि के यतातिर चाहिँ समिजहरू कति कतिमा आउने हो। ल बजार चाहिँ यस्तै यस्तै छ। अब लगनखेलको बजार हामी लाग्दैछौँ, अब अझै अगाडि गर्छौँ। यो कुन चाहिँ ठाउँको थाहा छैन ठाउँ चाहिँ, तर बजारमा हराइन्छ जस्तो लाग्छ। ल यता बाहिर यस्तो छ। काठमाडौँ र ललितपुरको चाहिँ एकदमै फरक छ है। आमामामामामामा, बजार देखेर मान्छेहरू छक परिसक्यो है यतातिर।
हेलो गाइजहरू, हामी चाहिँ अब यहाँ लगनखेल बजार आएका छौँ। बजारमा चाहिँ यस्ता यस्ता मान्छेहरू पाइन्छन्।
ल कस्तो मान्छे हो, अनौठो। फ्याले यता, फ्याले यता, फ्याले है, फ्याले यता पछाडि
उता यता यस्ता यस्ता मान्छे पनि पाइन्छन्।
के भन्छ यो आवा मान्छे।
के गर्नु ल,
ल बजारतिर ए ल है, गर्लफ्रेन्डले फोन गरे क्या है केटा? गर्लफ्रेन्डले साथीले यहाँ गर्लफ्रेन्डले फोन गरेर फेरि दिक्क लागिसक्यो।
बजार ठुलो छ।
यता गर्लफ्रेन्डले फोन गरेर छ। ओहो ल है, ल यता फेरि बन्द भएछ, गाडी जाम भएछ, यता जाम जाम भएछ है साथीहरू।
ट्याप ट्याप गर्नु हो, ट्याप ट्याप
ल लाइक कमेन्ट सेयर गर्न चाहिँ एकदम नभुल्नु होला।
गरिदिनु होला।
यता माछा रहेछ फेरि है गाइस।
माछा छन्।
हामी चाहिँ अब यता लागिसक्यौँ यता बजारतिर, भर्खर भर्खर बजारतिर लागेको। बजारको अवस्था भनेको यस्तै छ। रिक्सामा भारी गाई छ यसरी मजाले। रिक्साको सामान चाहिँ खस्न लागिसक्यो खास चाहिँ भन्ने हो भने। नाङ्लो लिएर आएको रहेछ। अब यतातिर भन्ने हो भने यस्तै छ। 350मै छ अरे है, 350, 350 त महिलाहरूको
महिलाको ब्याग
आनन्द छ, सुनसान। अब रेडियो सेडियो केही नबज्ने, गानासाना पनि नबजेको, साह्रै राम्रो ठाउँ हो यो। खै अब यो रत्न पार्क भनौँ कि के भनौँ, यस्तो दामी। यो भाइले फेरि कति राम्रो ल्याएको छ। है बजार यस्तै छ है यतातिरको बजार चाहिँ। अब यो अर्को बजार, अहिलेको अर्कै बजार हो, अहिलेको यो अर्कै बजार हो। बजार व्यवस्थापन चाहिँ अब यस्तै छ। भुइँभरि फोहोरै फोहोर छन्, अब खालि सेलमा राखेको छ यहाँ, अरूभन्दा पनि त्यस्तै हो। जिन्दगीमा हेर्नुहोस्, कमेन्ट गर्नुहोस् तपाईँको प्रतिक्रिया। फेरि यो बजार चाहिँ अर्को बजारतिर आएको, यता गाडी जाम भयो, मान्छेको जाम, के गर्नु यस्तै छ। त्यो बजार नभइकन नहुने बजार भनेको यति रमाइलो बजार छ कि यहाँ चाहिँ अब यस्तो राम्रो रमाइलो बजार छ कि भिड लागेको बजार। यस्तो चाहिँ अन्त चाहिँ मैले खै कहीँ देखेको छैन है। बजार साह्रै राम्रो छ। बजारमै सानो सानो मान्छेहरू पनि छन्। ल यता बजारतिर टर्न आएको छ है हामी यहाँ बजारतिर। बजारमा हेर्नु होला, यता घडी रहेछ, पसल डोजर पनि रहेछ, डोजर। यतै छोरी मान्छेको कपडा पनि दामी दामी आएको छ है यतातिर। ल यो 350मा के आएछ नि? 350मा अब पार्किङ गर्नु पऱ्यो भने चाहिँ यता आउनुहोस् है। यो चाहिँ पार्किङ एरिया रहेछ यतातिर। त्यो पार्किङ एरियातिर चाहिँ यस्तै छ यी सबै मान्छेहरू पार्क गर्ने, गाडी पार्क गर्ने, बस्ने, हेर्ने ठाउँ, खाने ठाउँ यस्तै छ यतातिर। ल हामी चाहिँ यतातिर लागिसकेका छौँ। अब यो पार्किङ एरियातिर एक खन्को घुमेर अब जानु पर्ला घरमा। घरबाट फोन गरेर दिक्क लाए, किन फोन गरेको भन्दा नि अब रिसाउँछन् मात्रै। यहाँ भिडियो देखाइदिएको फेरि रिसाउँछन्। यस्तो छ है पार्किङ, यतातिरको अवस्था यस्तै छ, हेर्नु होला। यता पठाउ, यता गाडी निस्किने बेला भयो है। यो भाइजीले आँप त कति रुपियाँ हो यो आँप? गजबको रहेछ त आँप त।
100 रुपियाँ, 100 रुपियाँ बरु।
100 रुपियाँमै दिने रे ल, लाजै नमाने 100 रुपियाँमै दिने। हाँस्यो केटो, हाँस्यो। केटाले मार्छ क्यार। ल खै हाम्रो बाइक त जाने हो अब।